गभर्मेन्टले चाहिँ फेसिलिटी कति दिइरहेछ र इन्डस्ट्रीले क्वालिटी प्रडक्टहरू कति ल्याइरहेछ, किनभने मेन कुरा त्यो हो नि त। हामीले त औषधि भने त क्वालिटी औषधि दिनै पर्छ है, त्यसमा कम्प्रोमाइज भन्ने शब्दै छैन होइन। त्यो एक्ज्याक्टली भनेपछि औषधि मात्र होइन, अब हामी हेऱ्यौँ भने खाना खाद्य पदार्थ पनि त क्वालिटी हुनु पऱ्यो नि त।
त्यो त विज्ञान भयो नि।
विषाद्य राखेर आज क्यान्सरको बिगबिगी भइरहेछ। अब हामी समाजवादीकै कुरा गरिरहेछौँ, हामीले हाम्रो एयर पल्युसन त्यतिकै छ होइन, खाद्यान्नमा पल्युसन त्यतिकै छ, हाम्रो क्यान्सरको जुन अहिले म डरै लाग्छ हरेक हामी मलाई अब म क्यान्सरमा यो अहिले एन्टी क्यान्सर ड्रग्सहरू बनाइरहेछन्, हरेक दिन आफ्नो साथीभाइहरू, फ्यामिली मेम्बर्सहरू चिन्ने कहीँको थ्रुबाट मलाई फोन आइरहेको छ, यो औषधि छ, यो औषधि छ भनेको यो त बढ्ने क्रम हो। या औषधि उपचारको लागि जस्तै हाम्रो नेपाल क्यान्सर हस्पिटलदेखि हस्पिटल्सहरू जुनले सर्भिसेसहरू दिइरहेछ, सर्भिसेसहरू र यो हामीले ग्रोथ नगरेको होइन, ग्रोथ गरेकै हो, टु सम एक्सटेन्ट हामीले गरेकै हो।
हो,
अब यसलाई प्रोटेक्ट गर्नु पर्यो as a industry, as a service, हस्पिटल्सहरू यो चाहिँ प्रोटेक्टेड हुनु पर्यो। अब प्रोटेक्टेड इन अ सेन्स त्यो मोनोपोलीको हिसाबले पनि मैले भन्न खोजेको होइन, त्यो गर्नु पनि हुन्न होइन।
हुँदैन।
जस्तै अब एन्टी क्यान्सर ड्रग्सको हिसाबले हामीले आजको दिनमा एउटै मात्र एन्टी क्यान्सर ड्रग इन्डस्ट्री छ नेपालमा होइन। यसले आज 19 मोलिक्युल भने आज 25 मोलिक्युल कसरी पुऱ्याउने 6 मन्थ्समा, र त्यसलाई गभर्मेन्टले कसरी प्रोत्साहन दिने र अरू औषधिहरूलाई कसरी डिस्प्लेस गर्ने,
महँगा विदेशी औषधिको ठाउँमा यसबाट कसरी प्रतिस्थापन गर्ने,
एक्ज्याक्टली त्यो एउटा सोच गभर्मेन्टको रेगुलेटरहरू उहाँहरूले सोच राखिदिनु भयो भने मलाई लाग्छ अचिभ गर्नु गाह्रो त छैन नि त। यत्रो हर्डलबाट आज हामी WHO GMP हामीले प्राप्त गऱ्यौँ। फर्स्ट एन्टी क्यान्सर ड्रग्स जसले चाहिँ WHO GMP प्राप्त गरिसकेका छौँ हामीले। भनेपछि अब यो औषधिको क्वालिटीमा केही कम्प्रोमाइज गरेको छ कि भन्ने सोचाइराख्नु पर्दैन जस्तो लाग्छ।
विश्वास गर्नु पर्यो।
विश्वास गर्नुपर्छ र हामी पनि केही गर्छौँ भनेर एउटा जिम्मेवारीपूर्वक आएछौँ भने झोलामा इम्पोर्टरले ल्याएको त एटलिस्ट रेगुलेटेड हुन्छ, झोलामा आएको औषधि त रेगुलेटेड त होइन। यसो को जवाफदेही त यो औषधिको भनेपछि हामीले यो भोलि त्यसमा चाहिँ हामी पनि सेन्सिटिभली हेरिरहेको छौँ, हामी जिम्मेवारीपूर्वक हामी एउटा रिस्पोन्सिबल नागरिकको हिसाबले पनि हेरिरहेको छौँ। र यो औषधि विदेश पनि अब बिस्तारै जान थालिसकेपछि हामीले यो इन्डस्ट्री, मैले चाहिँ कसो भने इन्डस्ट्री, त्यसपछि फार्मा इन्डस्ट्री, त्यसपछि म अङ्कोको प्रडक्टमा आउँदाखेरि मैले स्ट्रिमलाइन गरेर निचमा जाँदाखेरि इन्डस्ट्रीलाई समाजवादकै कुरा गर्दाखेरि यस्तै सानो सानो इँटा इँटा राखेर जाँदाखेरि समाजवाद चाहिँ कसो भने रियलाइज हुन्छ जस्तो लाग्छ कि। नभए हामी नारा मात्र दिएर त कसरी हुन्छ? नारा त 30-40 वर्ष भइसक्यो हाम्रो यही यो डेमोक्रेटिक मुभमेन्ट र डेमोक्रेटिक एक्सर्साइज प्र्याक्टिसेसमा हामी बसेका छौँ। डेमोक्रेटिक प्र्याक्टिसेस भनेको चाहिँ भने ओपन मार्केट, यो सहजीकरण हो, इन्भेस्टमेन्टको सहजीकरण भयो, पोलिटिकल हामीले चाहिँ कसरी जनताको चाहना अनुसारको हुने कुराहरू भयो। यो
एभ्रिथिङ लिबरल हुने भयो, उसले इन्भेस्ट गर्ने, अर्निङ गर्ने सबै कुरा लिबरल अप्रोचमा जानु पर्यो।
एक्ज्याक्टली त्यो।
तर हाम्रोमा तपाईँले भने एउटा यो एउटा अलिक स्ट्रेस दिनुभएको थियो ओभर रेगुलेसन भनेर, यो के ओभर रेगुलेसन भयो? थोरैबाट धेरै सोच्ने सरकारको नीतितिर सरकार गयो अहिले, धेरै डन्डा चलाउने,
अब ओभर रेगुलेसन त मैले एक्ज्याक्टली त्योभन्दा पनि कसो भने हाम्रो डोर्सहरू विभिन्न छन् जसले रेगुलेट गर्छ।
वान डोर सिस्टम छैन।
वान डोर सिस्टम छैन। जस्तै तपाईँ इन्भेस्टमेन्ट इन्डस्ट्रीमा गएर तपाईँको रेजिस्टर गर्नु पर्यो भने मैले बेसिकबाट म कुरा उठाउँदैछु भनेदेखि त्यो इन्डस्ट्री जुन छ त्यहाँ जानलाई फेरि हाम्रो रेगुलेटरी अर्कोमा त्यो कोअर्डिनेसन छैन।
ओके,
त्यो नहुने बित्तिकै तपाईँ त्यहीँ हिन्ड्रेन्सेस आउँछ होइन। फेरि आइईको कुरा आउँछ, फेरि लोकल लेभलको फेरि अर्को छ अहिले लोकल बडी उनीहरू आफै रेगुलेट गर्छ, पुरै बुझ्दैनन्।
उसले कति कुराको त्यो नै बुझे हुँदैन, डाइनामिक्सै बुझे हुँदैन,
अब आएर घेरिदिन्छन्, तपाईँहरू यार एन्टी क्यान्सर ड्रग्सहरू बनाउँदै हुनुहुन्छ, के हो यो, त्यहाँ फैलाउँछ कि तपाईँहरू होइन यो गरिदिन्छ कि ऊ मलाई त बुझाउनलाई नै मलाई 6 महिना लाग्यो कि त्यो ठाउँमा।
त्यो यहाँ मान्छेलाई क्यान्सर फैलिन्छ कि। ए हजुर,
यस्तो होइन हाम्रो होइन, जुन इन्डस्ट्री र इन्भाइरोमेन्ट फ्रेन्डली इक्विपमेन्ट्स र तपाईँहरूभन्दा पनि बुझेको निकायमा बसेकोहरूले पर्मिसन दिनु भनेको यतिकै दिँदैन। मैले सम्झाउन नै गाह्रो भयो कि होइन।
हजुर हजुर,
जस्तै कुनै पनि आइई गर्नलाई डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट, इन्डस्ट्रिज, त्यसपछि फर्म यो हाम्रो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, उहाँहरूले चाहिँ सबै कुरा डकुमेन्टेसन, सबै कुरा प्रोसेसेसहरू सबै सेन्सिटिभली, किनभने यो त हाम्रो टाइम लागेको पनि सेन्सिटिभली, कुनै यस्तै ल भन्ने भन्दा पनि उहाँहरू सेन्सिटिभली हेर्नुभयो कि त्यो राम्रो पनि हो, जे पायो त्यो गर्नु दिनु पनि हुन्न त्यो खास यो त्यो चिजमा चाहिँ गएर लोकल बडीमा मैले उहाँहरूलाई के सम्झाउनु पऱ्यो भने, ए बाबा तपाईँहरूको रेगुलेटरी बडीहरूले सबै स्क्रिनिङ र स्क्यानिङ भइरहेछ, भनेपछि तपाईँहरूले हाम्रै स्क्रिनिङ गर्नुपर्ने ठिक छ, एउटा सेन्सिटिभ नागरिकको हिसाबले गर्नुपर्छ, लोकल लेभलमा हुनुपर्छ, जथाभावी गर्न दिनुहुन्न, तर कति चिज एक्सेप्टेन्स पनि हुनुपर्छ र मैत्री फ्रेन्डली इन्भाइरोमेन्ट पनि हुनुपर्छ भनेर सम्झाउनु पर्ने हुन्छ कि।
भएन।
भनेपछि अहिले त झन् अब विभिन्न लेभलको अब त त त हुनु गयो कि अब त झन् मलाई लाग्छ इन्डस्ट्रीलाई सजिलो हुनेवाला छैन। अब झन् झन् मैत्री हुनुपर्ने, झन् त अब हरेकमा चाहिँ तपाईँको अब अथोरिटी आयो। मैले यो ड्रग एडमिनिस्ट्रेसनको मात्र कुरा गरेर होइन,
सबैमा
सबैमा हेर्नु न, तपाईँको लोकल लेभलमा हो, प्रदेशीय भन्यो, त्यसपछि फेरि अब सेन्ट्रल गभर्मेन्टको लेभलमा भयो, भनेपछि त्यहाँबाट त्यहाँसम्म कसले के गर्ने भन्ने त्यो जुन नीतिगत चाहिँ त्यो कन्फ्युजनले पनि धेरै हामीलाई प्रब्लमहरू आउँछ जस्तो लाग्छ।
हुन्छ। हामी अब टिजिक फर्मामा अलिकति फेरि फोकस हौँ, हामी अलिकति उसमा कुरा गऱ्यौँ फन्डामेन्टल कुराहरूमा। टिजिक फार्मास्युटिकल 2000 तपाईँको 18मा तपाईँले सुरु गर्नुभयो र आजसम्म आउँदाखेरिमा जस्तो क्यान्सर भनेपछि त अब एकदम भयावह, आज पनि मान्छे क्यान्सर भन्ने बित्तिकै मान्छेलाई सामान्यतः पहिला सोच्ने मान्छेले मृत्यु हो क्यान्सर भन्ने बित्तिकै। अनि अर्को एउटा त्यसमा के भाष्य छ भने क्यान्सर हुनु भनेको मान्छे पनि सकिने पैसा पनि सकिने भन्ने पनि अर्को एउटा मान्यता छ। अनि क्यान्सर लाएर यौङ मान्छे उमेरका मान्छेहरू पनि ढिलो डायग्नोस हुँदा मान्छे मरिराखेका छन्, त्यो एउटा दुर्दान्त कथाहरू पनि छ। तपाईँले चाहिँ क्यान्सरको औषधि कस्ता क्यान्सरका औषधि बनाउनुहुन्छ एउटा कुरा, र तपाईँले बनाइरहेको क्यान्सरका औषधि आजको बजारका प्रतिस्पर्धी औषधिहरू हुन् कि होइनन्, त्यताबाट सुरु गरौँ न।
धन्यवाद। अब टिजिकमै आउँ हामी।
हजुर।
टिजिक फर्मा जुन इस्टाब्लिसमेन्ट अन्को स्पेसलाइज्ड अन्को प्रडक्टको मात्र हो, फेरि एन्टी क्यान्सर ड्रग्स भए हामीले केही म्यानुफ्याक्चर गर्न मिल्दैन त्यो युनिटमा, खास हाम्रो विशेषता त्यही हो। र अहिले हामीले लगभग सबभन्दा बढी अहिले लङ क्यान्सर, त्यही भएर लङ क्यान्सरको हामीले विभिन्न मोलिकुल्सहरू छन् हाम्रो, जस्तै ओसिमर्टिनिब भनेको एउटा राम्रै उसमा गनिन्छ, त्यसपछि जेफिनिटिभ भनेको अलिक पुरानो हो, त्यसपछि हामीले ब्लड क्यान्सरको लागि छ भेनेटोक्ल्याक्सहरू, त्यसपछि सबभन्दा ब्रेस्ट क्यान्सर छ पाल्बोसिक्लिबहरू, त्यसपछि टेमोजोलोमाइड भनेर ब्रेन ट्युमरहरूको लागि, र अरू जेनरल चाहिँ जस्तै अब बेसिक ट्युमर्सहरूको लागि क्यापेसिटाबिन, यस्ता विभिन्न मोलिक्युल्सहरूमा हामी इन्ट्रोड्युस गरेर आएछौँ। र अहिलेको हिसाबले जुन तपाईँको जुन प्रतिस्पर्धी जुन विदेशी औषधिहरूसँग हामी कति प्रतिस्पर्धी छौँ र कति नयाँ मोलिक्युल ल्याउन सकेका छौँ भन्ने कुरामा हामीले 6-8 वर्ष अगाडि जुन मोलिक्युल्सहरू ओसिमर्टिनिब, भेनेटोक्ल्याक्स, लोराटिनिब यस्ता विभिन्न औषधिहरू चाहिँ इन्ट्रोड्युस गर्ने बेलामा त्यो इनोभेटर ब्रान्ड्सहरू जो प्याटेन्टेड ड्रग्सहरू त्यो बेलामा भर्खर भर्खर इन्ट्रोड्युस भएर आएका मोलिक्युल्सहरू
ए
अमेरिकामा, इन्डियामा, आजको दिनमा पनि चाइनामा, इन्डियामा ओसिमर्टिनिब भनेपछि एकदम हाइली रिगार्डेड मोलिक्युल हो यो लङ क्यान्सरको लागि। भनेदेखि हामीले त्यो जुन प्रोसेसमा we've lost a lot of time. अब म यो पोइन्टमा Tigic has lost a lot of time, resources burn, lot of resources. यो किन रिसोर्सेस बर्न गर्यो भने बङ्गलादेशमा मलाई समकालीन 2 वर्ष अगाडि इस्टाब्लिस भएकोहरू इन्डस्ट्रिजहरूले एक्सपोर्ट बेस एज एलडिसी, हामीले पाएको यो टिजिक फर्मा भनेको एलडिसी बेसमा हो र लेटेस्ट प्याटेन्टेड ड्रग्सहरू हामीले जुन म्यानुफ्याक्चर गरेका छौँ यो हामी लिस्ट डेभलप कन्ट्रीको स्टेटसको बेसमा हामी प्रडक्सन हामी र हामी कमर्सियलाइज हामी मार्केटमा आउनु पाएका छौँ।
लगभग नेपालको लागि चाहिँ मोस्ट प्रोबेबली हामी आउने हेरौँ भने टिजिक फर्मा इस्टाब्लिस हुनुभन्दा अगाडि रेगुलेटरी बडी या गभर्मेन्टले हेर्नुपर्ने के भने यो टिजिक फर्माको एक्जिस्टेन्स कति इम्पोर्टेन्ट छ भन्ने हेर्ने प्यारामिटर के हो भने टिजिक फर्माको रेजिस्ट्रेसनभन्दा अगाडि कति मोलिक्युल्सहरू नेपालमा रेजिस्टर थियो, वान टाइम लाइसेन्समा कति आइरहेका थिए यो नयाँ मोलिक्युल्सहरू, र टिजिक फर्माले आफ्नो रेजिस्ट्रेसन पछि चाहिँ कति रेगुलेट भएर मोलिक्युल्सहरू नेपालमा दर्ता भयो। त्यो चिजले नै मैले बोलिराख्नु पर्दैन, त्यसले रिफ्लेक्ट के देखाउँछ भने, रिफ्लेक्ट गर्छ भने टिजिक फर्माको इम्पोर्टेन्स देखाउँछ र नेपाली जनताले कति रेगुलेट भएर औषधिहरू प्रपरली माइन्डसेटमा चाहिँ ए यो औषधि चाहिँ मैले सही औषधि खाइरहेको छु भन्ने चाहिँ एउटा वातावरण चाहिँ क्रिएट गरेको देखिन्छ। त्यही भएर स्वदेशी उद्योगको इम्पोर्टेन्स त्यहीँबाट पनि रिफ्लेक्ट गर्छ।